भने अर्कोतर्फ सुकुम्बासीका साना बालबालिकाहरूको मनस्थिति एकदमै कमजोर भएको, त्रसित भएको, राम्रोसँग सिक्न नपाएको भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
त्यो अब साइबर क्राइम भने यही नै हो हेर्नुहोस् होइन। अब साइबर क्राइमको कानुन पनि छ, साइबर क्राइमलाई हेर्ने ब्युरो पनि छ। अब उसले हेर्ने हो, हामीले हेर्ने होइन। तर
होइन, तपाईँको भनाइअनुसार जे त्यो प्रयोग भएको छ जसरी
अब त्यो त तपाईँको खानतलासी गर्नु पऱ्यो होइन, इन्भेस्टिगेसन गरेर कसबाट आएको हो त त्यो बालेनको चाहिँ छोरीको, त्यसको मनस्थिति बिग्रिन्न, त्यसले के सोध्छिन् बिचरा, भर्खरै जन्मेकी छिन् होइन, सानो बालकको चाहिँ नि मतलब के भने तस्बिर युज गरेर त्यसरी गर्नु भने उसको लागि घात हो नि त।
होइन, आज मैले यो प्रश्न तपाईँलाई किन गरेँ भने तपाईँ पाएको अनुभवी मान्छे, एउटा उमेर पार गर्नुभएको छ। आज हाम्रो समाज कता गइरहेको छ? साना बालबालिकाहरूको फोटो प्रयोग गरेर चाहिँ समाजलाई भाँड्ने काम किन गरिएको छ?
के त्यो त यही सरकारले नै तपाईँको चाहिँ नि मतलब के भने why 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 Balen why Balen भनेर विश्व प्रसिद्ध गराइदियो, उसले पनि युज गर्यो नि। यो अहिलेको ग्लोबल चाहिँ जो चाहिँ डिजिटल चाहिँ प्रयोग छ नि, त्यही प्रयोग गरिरहेको हो नि। गर्नु हुँदैन, उसले नि गर्नु हुँदैन, अरूले नि गर्नु हुँदैन। त्यो बच्चाको नि मतलब के भने अब भनौँ न एउटा कुरो जुन किसिमको अवस्था यहाँ मतलब सिर्जना भयो र जसरी परिवर्तन भयो नि, त्यो तपाईँको रहरले गरे मेरो रहरले गरे हो र सिचुएसनले ल्यायो, डिजिटल प्रणालीले ल्यायो होइन।
होइन।
अहिलेको चाहिँ अवस्थाले चाहिँ सिर्जना गरेको चिजलाई हामीले स्वीकार्नु पर्यो।
अनि यो समाज चाहिँ राम्रो कुरा चाहिँ हेर्न नचाहने, नराम्रोतिर मात्रै अगाडि बढ्ने, राम्रोलाई चाहिँ प्रोत्साहन किन नगरे होला भन्ने मेरो प्रश्न।
त्यसैले एउटै कुरा छ हेर्नुहोस्, जोसुकै आओस्, राम आओस्, श्याम आओस्, हरि आओस्, बालेन आओस् है, प्रधानमन्त्री भइसकेपछि सरकारमा गइसकेपछि इमान्दार बन्नु पर्यो एउटा, दोस्रो जवाबदेही हुनु पर्यो होइन, तेस्रो त्यसले चाहिँ मतलब के भने राष्ट्रिय भावलाई चाहिँ शिरमा राख्नु पर्यो। त्यो हो नि, जेसुकै गर्दा पनि चल्छ हेर्नुहोस्। होइन अब त्यहाँनिर चाहिँ स्वार्थ ढुक्यो, जवाबदेहिता भएन, मैले गरेँ अब म छैन भनेर फ्याट्टै हिँड्दिन पनि सक्छ मान्छे, अब त्यो हो भने त राष्ट्रघात हुन्छ।
भनेपछि बालेन शाहले चाहिँ इमान्दारिता देखाएन?
देखाउनु पर्छ भनिरहेको छु त, अहिलेसम्म त देखाएको छ, भोलि झ्वाट्टै छोडेर हिँड्दै भने
अहिलेसम्म बालेन शाहले इमान्दारिता देखाएका छन्।
देखाएको छैन, अहिले देखाएको छैन, भोलि रिस उठेर साह्रैसँग चाहिँ रिस उठेर होइन म त गर्दिनँ, अब त म त भागेँ भनेर चाहिँ चट्ट घरै सुत्दियो भने के गर्नु?
होइन, मेरो जिज्ञासा चाहिँ
त्यो त ठुलो चाहिँ घात हुन्छ राष्ट्रलाई।
डोजर चल्यो, त्यो डोजरका अथवा त्यहाँका साना भाइ बहिनीहरूको मनस्थिति अहिले एउटा तथ्याङ्कले के देखाएको रहेछ भने उनीहरू त्रसित भएका छन्, उनीहरूको मनोबल कमजोर भएको छ, उनीहरूलाई पनि संरक्षण गर्नुपर्थ्यो कि उनीहरूलाई चाहिँ हेर्नु पर्दैन राज्यले भन्ने प्रश्न अहिले उठिरहेको छ।
होइन, डेफिनेटली हेर्नुपर्छ। यो देशमा जन्मेका चाहिँ प्रत्येक व्यक्तिहरू राज्यका सम्पदा हुन्, सम्पत्ति हुन् र तिनलाई राज्यले हेर्नुपर्छ, त्यसको औषध उपचार गर्नुपर्छ, त्यसको फ्युचरको ग्यारेन्टी गर्नुपर्छ, पढ लेख हुनुपर्छ भन्ने कुरा त यो सरल सिद्धान्तै हो नि। यसमा कुनै त्यो मतलब मैले भनिरहनुपर्छ र। अब बाँकी रह्यो गैर कानुनी काम गरेको व्यक्तिको छोराछोरीले के सहने भने त्यो गैर कानुनी काम गरेको बाबुआमा जिम्मेवार हुन्छ कि त्यो त अरू कोही जिम्मेवार हुनु भएन। तपाईँ गैर कानुनी काम गर्नुहुन्छ, तपाईँको छोरीछोरीको भावनामा नकारात्मक प्रभाव पऱ्यो भने किन तपाईँले गैर कानुनी काम गरेर सारा चाहिँ देशलाई नकारात्मक मतलब प्रभाव परिरहेको छ, तपाईँको अर्को तपाईँको सँगैको साथीलाई चाहिँ नि परिरहेको छ। तपाईँ बलियो हुनु, जान्ने हुनुभयो, तपाईँले गएर चाहिँ मतलब के पर्ती जग्गामा घर बनाएर बसिदिनु भयो। अब बिचरा अर्कोले चाहिँ एक आना जमिनको 20 लाख 50 लाख 1 करोड पर्छ, उसले बनाउनु सकेन भने त्यो अर्कोलाई घात भएको छैन।
छ।
अनि त्यस्तै त हो नि,
भनेपछि आमा बाउको कारणले गर्दाखेरि पनि
राम्रो हुनु पर्यो। मुख्य कुरा के भने नागरिकमा सचेतना जाग्नु पर्यो, नागरिकमा एउटा जिम्मेवारीको बोध हुनु पर्यो र नागरिकमा चाहिँ मतलब के जवाफदेहिता र आफ्नो कर्तव्यपरायण हुनु पर्यो र इमान्दार हुनु पर्यो। त्यो चाहिँ आजभन्दा 50 वर्ष अगाडि बिहार जस्तो छ,
ए आजभन्दा 50 वर्ष अगाडिको बिहार जस्तो हाम्रो नेपाल सुध्रिन कति समय लाग्ला?
बिहार ठ्याक्कै करिब 40 वर्ष 50 वर्ष तपाईँ म जस्तो बनिसकेपछि सुध्रिन सक्ला, यदि यतै यही स्पिडमा जाने हो भने, नत्र यो सुध्रिने छैन।
बिहा यो
के तपाईँको मनस्थिति बिग्रिएको छ, यो हेर्ने मान्छेको मनस्थिति बिग्रिएको छ। अहिले बोल्दा बोल्दै भरत जङ्गम बुढाले यति यति चाहिँ नकारात्मक गऱ्यो भने उसले मलाई गाली गर्न थालिसकेको छ त। नभए त मेरो चाहिँ उसमा हेर्नुहोस् होइन, त्यो आउँछ हेर्नुहोस् है।
गाली गर्न थाल्यो, कमेन्ट पनि आइरह होला, त्यो कमेन्ट चाहिँ याद गरेनौँ हामीले, कमेन्ट पनि आइरह होला।
अब त्यो आयो भने पनि म चाहिँ मतलब के किन विचलित हुन्न, म त राम्रो कामको लागि बोलिरहेको छु नि, समाजमा सुधार होस् भन्ने कुरोको लागि गरिरहेको छु नि, मान्छेको मनस्थितिमा त इमान्दारिता आओस्, राष्ट्रियता आओस् होइन, बेइमानीपन नआओस् भन्छु। तर लगभग लगभग पत्रकार बेइमान, हेर्ने बेइमान, यो तपाईँको चाहिँ नि मेरो अहिले हेरिराखेको छ ती मान्छे पनि भित्र मनभित्र शुद्धता छैन।
सबै बेमान भए यहाँ चाहिँ। एउटा कुरा यो समाज
नेपाल एउटा हेर्नु सनातन धर्मद्वारा सञ्चालित एउटा चाहिँ नि सुसंस्कृत र सभ्य समाजलाई यो नाना किसिमका राजनीतिक व्यक्तिहरू आएर, जो झन् कम्युनिस्ट भन्ने चाहिँ व्यक्ति आएर, यो माओवादी भन्ने चाहिँ व्यक्तिहरू चाहिँ सिद्धान्त ल्याएर मान्छेको दिमागमा पिलाइदिएर विध्वंस गराइदियो। अब गर्नुहुन्छ कि अहिलेको यो घन्टी चाहिँ नि आन्दोलन पनि त्यही हो, कताबाट आयो कताबाट आयो घन्टीको चाहिँ प्रचार, न घन्टीको कार्यक्रम छ, न कुनै प्रोग्राम छ, न कुनै लामो चाहिँ मतलब के भनेदेखि घन्टी पार्टीले चाहिँ देशको लागि चाहिँ सेवा गरेको देखिया छ।
नघन्टीको
हाहार हुमा आइदियो। अब गर्ने के तपाईँ? अब के लाग्छ? स्वीकार्नै पर्यो। अब स्वीकारेपछि मैले के राम आओस्, श्याम आओस्, हरि आओस्, अघि भने इमान्दार आओस्, र त्यो आइसकेपछि त्यसले इमान्दारितापूर्वक काम गरोस्, जवाबदेहितापूर्ण काम गरोस्। जुन दिन उनले बेइमानी गर्छ, जवाबदेहितापूर्ण काम गर्दैन, यही विकृत मनस्थिति भएको हामी नागरिकले फेरि त्यसलाई उडाइन्छ नै अर्को आउँछ, हुँदै जाओस् बिस्तारै। मूल कुरा के छ भने शासन व्यवस्थामा जाने मान्छे शुद्ध हुनु पऱ्यो, यति हो, निर्मल हुनु पऱ्यो, मस्तिष्क लाउन्ड्रिङ डिपार्टमेन्ट हुनु पऱ्यो के मतलब मस्तिष्क लाउन्ड्रिङ भनेको मस्तिष्कलाई शुद्ध गर्ने,
योभन्दा अगाडि दिमाग सुध्रिनु पर्यो, दिमाग नसुध्रेपछि हुनेवाला केही पनि छैन, केही पनि छैन।
केही पनि छैन। त्यसको लागि हरेक नागरिक चाहिँ सचेत हुनु पऱ्यो, हरेक नागरिकमा इमान्दारिता हुनु पऱ्यो, हरेक नागरिकमा जिम्मेवारी बोध हुनु पऱ्यो, हरेक नागरिकमा जवाबदेहिता हुनु पऱ्यो। अब त्यो कुरो सिचुएसन अहिले छैन, न तपाईँमा छ, न ममा छ, न चाहिँ मतलब यो भ्युवर्स मेरो चाहिँ हेर्ने दर्शकहरूमा छ।
फेरि आयो लिपुलेकको विषयमा, यसमा तपाईँको राय भनाइ अथवा तपाईँले त्यो जुन पत्र आयो त्यसलाई कसरी लिनु भएको छ?
त्यो तपाईँको यो सरकारको जिम्मेवारी होइन, यो सरकारभन्दा अघिल्लो सरकार केपी ओली सरकारको जिम्मेवारी हो।
केपी ओली सरकार
अब हेर्नुहोस्, तपाईँलाई मलाई घरमा बस्दा बस्दै एक एक लाख रुपियाँको ऋण भार टाउकोमा हाल्दैछ है।
हाल्दा छन्,
कसले हाल्यो? तपाईँले हाले हो र मैले हाले हो र यही केपी ग्रुपले हाल्यो, शेरबहादुर केपी प्रचण्ड जस्ता मान्छेहरूले हाले, जसले गर्दा जनताले अहिले उनीहरूलाई थन्क्याइदियो भनौँ एउटा कुरो त हो।
प्रचण्ड
त्यस्तै किसिमको चाहिँ मतलब के भनेदेखि अवस्था चाहिँ नि फेरि आउन सक्छ। र अहिले चाहिँ नि जुन भारतको चाहिँ नि जुन चाहिँ ऊ छ, त्यो भारतको चाहिँ नि कुरा होइन, भारतको कुरा कति चाँडै जवाफ दियो।
जवाफी पत्र।
यिनीहरूले डिप्लोमेटिक नोट लेखे भनेर भने डिप्लोमेटिक नोट लेखेर हुन्छ, उनीहरूले नै लेखिदिए, सिद्धियो। अब के त यहाँ के बोल्ने कुरा के छ
अब के गर्नु पर्थ्यो होइन? यो सरकारले चाहिँ के के प्रमाणहरू पठाउनु पर्थ्यो, के के प्रमाणको आधारमा टेकेर चाहिँ पत्र पठाउनु पर्थ्यो अथवा नपुगेको हो कि के हो जस्तो लाग्छ?
होइन। अब त्यसको लागि अब त्यसको लागि हेर्नुहोस्, अब सार्वजनिक रूपमा भनिने कुरा पनि होइन यस्तो कुराहरू, किन सार्वजनिक रूपमा भन्दा मान्छेले बुझ्दैन बुझ्दैन। यो चाहिँ नि कुटनीतिक सम्बन्धको आधारमा कुटनीतिक प्रविधि अपनाएर यसलाई चाहिँ नि कुटनीतिक रूपले नै समाधान गर्नुपर्छ। मेरोले भन्न पनि मिल्दैन होइन, तेरो हो भनिसकेका छ केपीहरूले सिग्नेचर गरेर, अनि त्यतिखेर अनि नभने चाहिँ महाकाली सन्धि के देख्नुभयो 2052 साल कुरा गर्नु तपाईँ जन्मिनु भएको थियो, हामी त वयस्क पनि भएर धेरै काम गर्न थालिसकेका छौँ भन्नुहोस् त।
केपीहरू तेरो हो भनिसकेका छ र? म जन्मेकै थिएन नि त। त्यसमै लेखिसकेका छ?
अनि के त
के लेखाएको छ खास त्यसमा भनिदिनुहोस् त आज।
अब 1862को सन्धि के अरे यो सुगौली सन्धिले पश्चिमको चाहिँ हाम्रो भूभाग महाकाली वारीसम्म हुने, महाकाली वारीलाई चाहिँ तपाईँको चाहिँ मतलब यिनीहरूले के गर्यो भने माथिल्लो चाहिँ मतलब के भने लिपुलेखमा गएर महाकालीको चाहिँ मतलब के भने उद्गम स्थललाई चाहिँ एउटा सानो
आधार मान्ने।
खोलालाई एउटा खरेलाई महाकाली बनाएर देउता बनाएर पूजा गरेर पैसा खाएर महाकाली कायम गरिसकेका गर्नुहुन्छ के भने यिनलाई सबलाई राष्ट्रद्रोहको चाहिँ मतलब मुद्दा लगाउन सक्ने ताकत हुनु पऱ्यो कि बालेनसँग, देश बेचुवा होइन भने भारतको के गल्ती छ त्यहाँ?
भारतको गल्ती नै छैन।
अनि कसरी हुन्छ गल्ती? यिनीहरू आफू चाहिँ मतलब के भने महाकाली भनेको यहाँनिर हो भनेर यिनीहरू गएर पूजा गरिसके महाकाली भन्ने एउटा देउतालाई।
यसमध्येका मुख्य दोषीहरू को को हुन्?
शेरबहादुर दोषी हो, गिरिजाप्रसाद दोषी हो, केपी ओली दोषी हो। हुँदा हुँदा लास्टमा आएर चाहिँ त्यो घिमिरे थियो नि सभामुख देवराज घिमिरे त अन्तिममा त तिनलाई चाहिँ नि अतिरिक्त सदस्य भनेर मनमोहन अधिकारीले हुन्न यो भनेर चाहिँ नि अस्पतालमा सुतेर बसे।
देवराज घिमिरे मनमोहनको ठाउँमा।
उनको बिहाफमा ल्याएर कोटा पुर्याएर एमालेको तर्फबाट ओके गरे। अब पैसा त तपाईँको काङ्ग्रेसले खाएको थियो, यिनीहरूले नि खायो।
माधव कुमार नेपाल चाहिँ निर्दोष हुन् यसमा?
किन माधव कुमार नेपाल र मूल मान्छे त्यतिखेर नेतृत्व नै माधव कुमार नेपाल थियो, होइन, नेतृत्व नै उनको थियो।
तपाईँले नाम लिनु भएन नि त, त्यो भएर भने सम्झाइदिए।
र यसमा चाहिँ नि दाउ खेल्ने केपी, फेरि त्यही केपी चाहिँ नि मतलब के भने पानीमाथि ओभानो भएर
त्यही त उहाँले त्यो त यो फेरि चुच्चे नक्सा निकाल्नु भयो उहाँले नै, त्यो भएर उहाँ त राष्ट्रवादी नेता भन्ने गरिन्छ नि त।
उहाँले के भने भारत बेकुब छ भन्ने ठान्नु भएको छ। भारतले यिनीहरूलाई बेकुब बनाएर थाहा छैन कसैलाई। यिनीहरूले
भारतले यिनीहरूलाई नै
केपीले के सोच्नुभयो भने म भारतलाई बेकुब बनाउन सक्छु राष्ट्रियताको नारा दिएर, हामी त कम्युनिस्ट छौँ नि, यसरी मुठी बटाइदिएपछि कम्युनिस्ट भइहाल्यो नि, ल मुठी बटाएर जाऊ त इन्डिया, ठोकेर पठाइन्छ यहाँ त।
अस्तिको कार्यकालमा त स्वागत पनि गरेन नि त, थाहा छ।
अन्त गएर थाहा छ नि त, अहिले समाप्तै गर्दै हेर्नु त कम्युनिस्टमा कहाँ छ, अब खोज्नुपर्छ। अब हुनलाई त विश्वबाटै कम्युनिस्ट हटिसकेको छ। यो कार्ल मार्क्स भन्ने व्यक्तिले चाहिँ सारा मान्छे सिद्ध्याउन चाहिँ बनाएको यो कम्युनिजम है, कहीँ कम्युनिजम लागू पनि भएन, तपाईँलाई थाहा छैन सर, कहीँ लागू भएन फेरि।
अनि एउटा कुरा मैले बुझ्न खोजेको यसमा चाहिँ बालेन सरकारले जसरी कुटनीतिक नोट पठाएको थियो त्यसमा बालेनको भन्दा पनि योभन्दा अगाडिको सरकारको दोषीको कारणले गर्दाखेरि चाहिँ
हो त्यो उसले जो पठायो त्यस कारणले
अब बालेन शाहले चाहिँ कुटनीतिक तरिका अझै पनि अपनाउन सकेर त्यो जमिन चाहिँ फिर्ता ल्याउन सकिन्छ कि सकिँदैन?
होइन। अब कुटनीतिक अब सकिन्छ, किन सकिँदैन? अब हामी जस्तो मान्छेलाई बोलाओस्, उ गरोस्, सम्मेलन गरोस्, एउटा आउटपुट निस्किन्छ। त्यसपछि इन्डिया जानु पऱ्यो, इन्डियामा गएर चाहिँ मतलब के भने पब्लिस गर्नु पऱ्यो आफ्ना विचारहरू, हाम्रा विचारहरू। यहाँबाट ठ्या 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 गरेर चाहिँ कालो चस्मा लाएर हल्लिएर मात्रै हुन्छ, चाहिने कुरा हुन्छ।
होइन, योभन्दा अगाडि चाहिँ थुप्रै प्रधानमन्त्रीहरू बने, थुप्रै प्रधानमन्त्री बन्ने क्रममा चाहिँ कसैले पनि यस्तो नोटिस लेखेर पठाउनु भएको रहेनछ र?
किन नपठाउनु?
सुशील कोइराला बाहेक अरूको त त्यस्तो
सुशीलाले लेख्नु भएको थियो, मतलब मौखिक भनिरहेको थियो, सुशीलले लेख्नु भएको थियो, मौखिक भनेको थियो सबैले कि केपीले त मौखिक कतिचोटि भनिसकेको छ।
सुशील कोइराला लिखितै भन्नुपर्ने हो नि त खासमा चाहिँ। लिखित त बालेन सरकार आइसकेपछि मात्रै भएछ।
होइन, लिखित पहिले पनि भएको थियो, यो लिखितले केही फरक पर्दैन, यो पनि ढाँटको निट त खाइपत्याउनु भने हो कि यिनीहरूको हिम्मतै छैन, लुर नहीं भन्छ नि, लुर नभए मतलब सरकारले लेखेर पठाए, मैले त लेखेको थिएँ नि।
बालेन शाहको पनि त्यस्तो छातीमा हिम्मत छैन।
अब सर यो आफ्नो आन्तरिक मामला मिलाउन सकेको छैन। अब चाहिँ मतलब पहिलो त उसले पार्टी मिलाउनु पऱ्यो, उसको जिम्मेवारी त्यो हो। पार्टी मिलाइसकेपछि देश मिलाउनु पऱ्यो, समाज मिलाउनु पऱ्यो, अनि न विदेशीसँग चाहिँ अलिक बलियो भइन्छ। अब यही कमजोर छ, उसको चाहिँ तपाईँको चाहिँ कुर्सी हल्लिरहेछ,
रास्वपाभित्रबाटै कुर्सी हल्लिन थाल्यो।
किन त फ्यात्तेरी कति छ कति छ त्यहाँभित्र थाहा भयो।
त्यो
मैले लेखेको थिएँ कुटनीतिक नोट, कुटनीतिक नोट लेखेर हुँदैन कि यस्तो केसमा। यो त तपाईँको चाहिँ के भनेदेखि उहाँको नागरिक र यहाँको नागरिक, यहाँ उहाँको चाहिँ पत्रकार र यहाँको पत्रकार, उहाँको बुद्धिजीवी र यहाँको बुद्धिजीवी, पहिले एकदम चाहिँ मतलब के भन्ने कुरा गराउनुपर्छ। अनि कुटनीतिक रूपले चाहिँ उनीहरूलाई गएर चाहिँ प्रेसर दिन सक्नु पऱ्यो। अनि लास्टमा हुने कुरा के भने उनीहरूले बाटो बनाइसकेका छ, उनीहरूले डेभलपमेन्ट गरिसकेका छ, ल्याएर आर्मी राखिसकेका छ, चिनसँग सम्झौता गरिसकेका छ। उनीहरू छोड्नु भने त चिनको अगाडि त उनीहरू घुँडा टेक्नु हो नि, फेरि चिनलाई त मतलब छैन फेरि है। त्यस कारण यस केसमा, यो केसमा साँच्चीकै चाहिँ राष्ट्रवादी हो भने सबभन्दा बलियो चाहिँ सरकार बन्नु पऱ्यो पहिलो। त्यो सरकारले चाहिँ मतलब के भने एउटा अर्कै किसिमबाट चाहिँ कुटनीतिक चाहिँ मतलब रिलेसन राखेर कुटनीतिक ढङ्गले नै यसलाई समाधान गर्नुपर्छ। तर त्यो फिर्ता नआए पनि लिजको कार्यक्रमसम्म हामीले गर्न सक्यौँ भने हामी विजयी हुन्छ। त्यो लिजमा त्यस बापत हामीले यति सहयोग गर्ने भने एउटा सानो खेसरा गऱ्यो भने हामी विजय हुन्छौँ। अब त्यो लिने त्यो चुच्चे नक्सा यता ल्याउने भने त प्रश्नै छैन।
भनेपछि लिजमा दिएर अथवा अन्य केही सम्झौताहरू गरेर चाहिँ गर्न सकिएला।
गरेर हाम्रो हो भन्ने चाहिँ मतलब हाम्रो ओनरसिप चाहिँ नि नेपाल हो भन्ने कुरा उनीहरूलाई महसुस गराउनु पऱ्यो कि। त्यसको लागि लेटर पेटर यो अहिलेको सरकारले गर्न सक्दैन।
हस्।